नमस्कार। आजको संवादमा हामीसँग नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठमा कर्मकाण्ड प्रशिक्षकको रूपमा कार्यरत आचार्य नारायण प्रसाद कोइराला हुनुहुन्छ। आज म उहाँसँग अहिलेको समयमा हामी फागुन 21मा निर्वाचन हुन लागिरहेको छ र यो निर्वाचन हुन लागिरहँदाखेरि यसमा शङ्का र उपशङ्काहरू हामी धेरै सुनिरहेका छौँ। अझै पनि केही मानिसहरू चुनाव हुने नहुने कुराहरू व्यक्त गरिरहेका छन्, शङ्का गरिरहेका छन् र निर्वाचन आयोगले भने आफ्नो सम्पूर्ण कार्य सम्पन्न गरिसकेको छ। मतदान स्थलमा मतपत्रदेखि अन्य सामग्रीहरू पुर्याएको जानकारी आइरहेको छ। अहिलेको यो समय भनेको जेनजी विद्रोहपछि निम्तिएको समय हो र 84मा हुने चुनाव 82मा निम्तिएको छ फागुन 21मा। यो समयको निर्वाचनले देशको राजनीतिक निकास कसरी दिन खोजिरहेको छ, यसमा ग्रह गोचर के रहेको छ, आज हामी यही सन्दर्भमा आचार्य नारायण प्रसाद कोइरालासँग कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
अब यहाँ वाल्मीकि विद्यापीठमा कर्मकाण्डको प्रशिक्षक हुनुहुन्छ र अहिलेको राजनीतिको बारेमा अलिकति तपाईँसँग कुराकानी गर्न हामी जमर्को गरिरहेका छौँ।
हजुर। हजुर।
कस्तो लागिरहेको छ? फागुन 21को चुनाव नजिकिँदैछ, यो चुनावलाई लिएर तपाईँको धारणा सर्वप्रथम चाहिँ सुन्न चाहन्छु अनि त्यसपछि म अरू विषयमा प्रवेश गर्छु।
हजुर। सर्वप्रथम यहाँको यो च्यानललाई स्वागत गर्दछु। अब अहिलेको सन्दर्भमा अब फागुन 21 गते हुन लागिरहेको जुन चुनाव छ त्यो चुनावको दिन अत्यन्तै राम्रो योगमा चुनाव हुँदैछ र यो जेनजी विद्रोहपछि हुन लागेको यो चुनाव नेपालीहरूले एउटा नयाँ सास फेर्ने र नयाँ नेपालमा चाहिँ नयाँ नेपाल निर्माण हुने र सबै मान्छेले चाहिँ काम गर्नुपर्ने रहेछ र काम चाहिँ सत्यसँग गर्नुपर्ने रहेछ भन्ने यस्तो प्रकारको चाहिँ मान्छेमा यस्तो कुराको चाहिँ उब्जनी हुनेछ र धेरै मानिसहरू चाहिँ अब कर्ममा प्रवृत्त हुनेछन् र यो चुनावपछि र जो जो चाहिँ अब करप्सनमा लागिरहेका छन् उनीहरू अत्यन्तै डराएर उनीहरू चाहिँ डराउने पनि छन् र करप्सन गरिरहेकाहरूलाई पनि अब कारवाही पनि गर्लान् र अत्यन्तै राम्रो समय चलिरहेको छ र राम्रोसँग चुनाव हुन्छ, सम्पन्न हुन्छ, कुनै किसिमको काहीँ केही पनि हुँदैन।
अब यो एउटा चाहिँ हाम्रो फागुन 21को जुन समय छ, यो समयको जुन मिति, यसमा चाहिँ के के योग मिलेर चाहिँ यो समय निर्धारण भएको छ? फागुन 21को मिति चाहिँ कस्तो बार, कस्तो यसमा चाहिँ नक्षत्र, योग, ग्रह गोचरहरू चाहिँ के के रहेको छ, यहाँले के पाउनुभयो?
अब यसमा चाहिँ अब नक्षत्र पनि राम्रो छ, उत्तरा फाल्गुनी नक्षत्र रहेको छ। उत्तरा फाल्गुनी नक्षत्र बिहान 8, 8:30 बजीसम्म उत्तरा फाल्गुनी, त्यसपछि हस्ता नक्षत्र छ र त्यस गरेर अनि त्यो दिन बृहस्पतिबार रहेको छ र सबै योगहरू हेर्दाखेरि पनि अत्यन्तै राम्रो रहेको छ र अनि कर्मस्थानको अब दशम स्थानमा पनि बृहस्पति गएर बसेको छ। अब गोचर कुण्डली हेर्दाखेरि पनि अत्यन्तै राम्रो र नेपालीहरूले नयाँ नयाँ किसिमको चाहिँ नि ऊर्जा नेपालीहरूलाई प्राप्त हुनेछ र अब चाहिँ स्थिर स्थायित्व चाहिँ हुन्छ भन्ने मलाई लाग्छ।
यहाँले अब अहिले एउटा चाहिँ ग्रह गोचर हेर्दाखेरि नयाँ वैकल्पिक शक्तिहरू अहिले 79को चुनावदेखि नै केही स्वतन्त्र उम्मेदवारहरूको पनि विजय हामीले देख्यौँ र अहिलेको यो 84मा हुने चुनाव 82मा हुन लाग्दाखेरि यसमा पनि वैकल्पिक शक्तिहरू आउन खोजेको जस्तो देखिन्छ, होइन?
हजुर।
यसमा चाहिँ यहाँको यो ग्रह गोचर हेर्दाखेरि चाहिँ योग चाहिँ के रहेको रहेछ? अहिले वैकल्पिक शक्तिप्रतिको जुन झुकावलाई हेर्दाखेरि आम मतदातामा तपाईँले के पाइरहनु भएको छ?
हो।
उनीहरूको मनस्थितिमा कुन योगले काम गरिरहेको छ, के भन्न सक्छौँ हामी?
होइन, नेपालमा चाहिँ विभिन्न किसिमका आन्दोलनहरू भए, विभिन्न किसिमका आन्दोलनहरू भए। नेपालीहरूमा चाहिँ अब नयाँ नयाँ कुराहरूको चाहिँ चाख्ने यस्तो प्रकारको बानी पनि हो एक कुरा। अर्को कुरा अब जुन पार्टीले जस्तो प्रकारको घोषणा गरेर आउँछ त्यसपछि त्यो घोषणा अनुसार उसलाई चुनावमा भोट हालिन्छ। मतदाता नेपालीहरू साथ अत्यन्तै सज्जन, विश्वमा अत्यन्तै राम्रा, अत्यन्तै सोझा नेपालीहरू हुन्। अनि उनीहरूलाई ती नेताहरूले, ती पार्टीका घोषणापत्रहरूले उनीहरूलाई मोड्दछ र अनि उनीहरू त्यतैतिर लागेर भोट हाल्छन्। र यस्ता प्रकारका पटक पटक यी यसरी भोट हाल्दै हाल्दै अगाडि बढेका हुन्। र अहिले हेर्दाखेरि चाहिँ लार्जेस्ट पार्टीहरूले, पुराना पार्टीहरूले केही पनि नगरेको, ठुल्ठुला करप्सनहरूमा उनीहरूको चाहिँ नि उनीहरूले मुख दर्शक भएर आएको, उनीहरू पनि घुस खानलाई अत्यन्तै माहिर भएको, ब्युरोक्रेसीहरूसँग बसेर उनीहरू चाहिँ सबै कागजी विकास गरेर देश अत्यन्तै कङ्गाल बनाएर यत्रो यत्रो खरबौँ 27-28 खरब चाहिँ देशको राष्ट्र ऋण बनाएको। त्यस कारणले पनि यो कुराले गर्दाखेरि चाहिँ नेपालीहरूले चाहिँ अब नयाँ पार्टीले चाहिँ हामी यो यो गर्छौँ भनेर नयाँ शक्तिहरू अहिले उदय भइरहेका छन्, उनीहरूलाई नै भोट हाल्नुपर्छ भनेर नेपालीहरू लागेको कारण चाहिँ यही नै हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपाली जनताको एउटै मत छ कि नयाँलाई नै हालौँ भन्ने चाहिँ सबैको देखिन्छ। त्यही अब मैले चाहिँ अब अनेक विद्वानहरूलाई पनि सोध्छु, अनेक अब प्राज्ञिक वर्गहरूलाई पनि सोद्धाखेरि अब नयाँलाई नै हाल्ने अहिले वर्ष त भनेर भन्नुहुन्छ। अनि कारण के हो भने यस्तै यस्तै कुराहरू गर्नुहुन्छ।
हुन त अब मतदान भनेको चाहिँ अब एउटा चाहिँ मत अधिकार, आफ्नो गोप्य मत चाहिँ व्यक्त गर्ने यो मतदान केन्द्रमै गएर हो होइन। अहिलेको समयमा चाहिँ एउटा हुइम चाहिँ वैकल्पिक शक्तिमा देखिएको धारणाहरू बनिरहेको छ, तर त्यो स्वस्तिक छापले कुन चाहिँ चुनाव चिन्हमा चाहिँ छाप लाग्छ भन्ने कुरा त त्यो मतदान केन्द्रमा खसेको मतको मतगणना भइसकेपछि मात्रै त्यसले चाहिँ निर्धारण गर्ने होला होइन। अर्को कुरा चाहिँ अहिलेको समय अब विशेष गरेर अलिक चुनावको सरगर्मी भएको क्षेत्र सर्लाही छ, त्यसपछि अर्को झापा छ होइन। काठमाडौँमा पनि त्यस्ता निर्वाचन क्षेत्रहरू छन् जहाँ चाहिँ चर्चित अनुहारहरू उठेका छन्, रविन्द्र मिश्रदेखि पुकार बमदेखि लिएर होइन।
हजुर
अब झापाको अलिकति कुराकानी गर्न मन लाग्यो। काठमाडौँको मेयर पद त्यागेर बालेन्द्र शाह झापा पुगेका छन् केपी ओलीलाई हराउने भनेर।
हजुर हजुर
केपी ओली के भन्दैछन् भने अब यहाँ यसो हल्लाखल्ला हुन्छ, ठुला मान्छेसँग चुनाव लडिसकेपछि हारे पनि केही फरक पर्दैन भन्ने हिसाबले आएको होलान् भन्ने त्यस्तो तर्क पनि हामी सुनिरहेका छौँ होइन।
हजुर।
अहिलेको समयमा यो राजनीतिक धारणा भन्दा पनि योग चाहिँ के रहेको छ, कसको चाहिँ एउटा चाहिँ योगले त्यहाँ काम अलिक बढी गर्न खोजिरहेको छ? केपी ओलीको योग के छ, बालेन्द्र शाहको योग के छ?
अब केपी ओलीले चाहिँ अब केपी ओलीको र बालेन्द्र शाहको तुलनात्मक रूपमा हेर्दाखेरि पनि
यसमा चाहिँ मैले यहाँलाई चाहिँ बिचमै रोकेँ, हामी कसैको पक्षधरता नलिकन होइन, ग्रह गोचर र एउटा चाहिँ नक्षत्रको आधारमा हेर्दाखेरि कुण्डलीले के बताउँछ, कुन ग्रहले गर्दाखेरि चाहिँ कसको बढी चाहिँ अलिकति जित्ने सम्भावना अथवा मत बढी पाउने सम्भावना, योगले के बताउँछ, ग्रहले के बताउँछ, त्यो कुरामा मात्रै हामी यसमा चाहिँ सीमित हुन्छौँ।
अब केपी ओली अध्यक्षज्यूको र त्यसपछि बालेन्द्र शाह वरिष्ठ नेताज्यूको उहाँहरूको कुरा हेर्दाखेरि चाहिँ बालेन्द्र शाहको पक्षमा चाहिँ बढी देखिन्छ यहाँ हेर्दाखेरि पनि।
त्यो कारण चाहिँ के हो त?
यो कारण चाहिँ के छ भनेदेखि अब
अहिले चाहिँ के हल्ला खल्ला मान्छे चाहिँ होर्डिङ गरेर हो कि?
गोचर कुण्डलीबाट हेर्दाखेरि चाहिँ गोचर कुण्डलीमा चाहिँ अब बालेन्द्र शाहको चाहिँ बालेन्द्रबाट चाहिँ अब चाहिँ प्रचलित नामबाट हेर्दाखेरि पनि बालेन्द्र शाहको हेर्दाखेरि चाहिँ बालेन्द्रको नै बढी मत पल्लावारी देखिन्छ। र त्यसै गरेर किनभने बालेन्द्र भन्दाखेरि चाहिँ वृष हुन्छ र त्यसपछि यसको मालिक शुक्र हुन्छ, शुक्र चाहिँ उच्च भएर बसेको देखिन्छ। र यतापट्टि अब केपी ओलीको हेर्दाखेरि चाहिँ उहाँको चाहिँ अब यो शनिको घर पर्यो, यो शनि पनि त्यहीँ गएर बसेको हुनाले अलिकति कमजोर अवस्थिति देखिन्छ। जे भए पनि बालेन्द्रको नै बढी देखिन्छ ग्रहगति अवस्था हेर्दाखेरि चाहिँ सामान्य रूपमा, यो चाहिँ सामान्य रूपमा मात्रै हेर्दाखेरि, पक्ष नहेरिकन हेर्दाखेरि पनि बालेन्द्रकै राम्रो देखिन्छ अहिले चाहिँ।
यो चाहिँ पक्षधरता नलिकन भन्दाखेरि यसमा यहाँले चाहिँ यो कुन सूत्र, यसमा कस्तो खालको चाहिँ फर्मुला यहाँले प्रयोग गर्नुभएको छ कि यसले चाहिँ
होइन, मैले चाहिँ अब त्यो दिनको चाहिँ नि दिनलाई गोचर कुण्डलीको आधारमा अब कन्या राशिको चन्द्रमा भएको हुनाले त्यो चन्द्र कुण्डली अनुसारको अवस्थिति हेरेर मैले त्यो कुरा बताइरहेको छु, त्यही अनुसार मिल्छ।
यसमा तलमाथि हुन सक्ने सम्भावना त छ नै।
तलमाथि त अब सामान्य हुन्छ, तर नेपालमा त्यस्तो धेरै आपतै अब एकदम रातारातै तलमाथि होला जस्तो यो नेपालमा यतिखेरको चुनावमा छैन, किनभने मान्छे सबै सजग छन्। अब यो कसैले पैसा खुवाएछ, कसैले घुस खाएछ, कसैले अब पैसा खाएछन् भनेदेखि पैसा एउटा खाएर भोट चाहिँ अर्कोलाई हाल्ने अवस्था देखिन्छ। अहिले चाहिँ जम्मै दिक्क भइसकेका छन्, सबै पार्टीका मान्छेहरूदेखि अत्यन्तै दिकदार छन्। अब कुनै नेताले भनेको कुरो सब अब चाहिँ पत्याउनुपर्छ र सोच्नुपर्छ, सुन्नुपर्छ भन्ने जस्तै लाग्दैन मान्छेलाई चाहिँ, किनभने दिकदार भइसकेका छन्।
यो ग्रह बलियो हुने कारण चाहिँ आधारहरू के के हुनु सक्दो रहेछ?
अब ग्रह बलियो चाहिँ अब शुक्र पनि उच्च देखियो, अब शुक्र उच्च देखियो यता बालेन्द्र शाहको शुक्र उच्च देखियो र त्यसपछि अब त्यसै गरेर अब शनि चाहिँ यतापट्टि कमजोर देखियो यता खड्ग प्रसाद ओलीको चाहिँ, त्यसै कारणले
कसको शुक्र उच्च देखियो? बालेन शाहको। यो चाहिँ फागुन 21 मा चुनाव हुन खोजेर यस्तो भइरहेको छ अथवा बालेन्द्र शाह र केपी ओलीको यसमा चाहिँ योग नै त्यस्तो परेको हो?
होइन फागुन योगै त्यस्तो परेको छ। अब यो त हेराएरै छ, फागुन 21 गतिको चुनाव हेरिएर छ कि कति मान्छेले चुनाव हुँदैन पनि भनिरहेका छन्, तर चुनाव नहुने भन्ने चान्सै हुँदैन, चुनाव हुन्छ नै। र त्यसपछि यो सबै ग्रह गोचर सबै स्थिति सबै मिलाएर नै अब यो चुनावको मिति घोषणा गरेर देखिन्छ। यहाँ चाहिँ जन्मकुण्डली चाहिँ त्यति राम्रो देखिन्छ त्यो दिनको चाहिँ जन्म त्यो दिनको कुण्डली चाहिँ अत्यन्तै राम्रो छ र अत्यन्तै राम्रोसँग सौहार्द रूपमा चुनाव हुन्छ। एक दुई ठाउँमा छिटपुट अब टाकाटुका चाहिँ यो त पहिला पनि हुन्थ्यो चुनावमा यस्तो हुन्छ नै।
एउटा चाहिँ अब आफूले 3-4 पटक धेरै पटक चाहिँ जितेको व्यक्ति त्यही ठाउँबाट चुनाव लड्दैछन् होइन, अर्को व्यक्ति भनेको चाहिँ नयाँ ठाउँमा गएर चाहिँ चुनाव लड्न खोजिरहेका छन् होइन। यसमा चाहिँ बालेन्द्र शाहलाई झापा मा चुनाव लड्दाखेरि कुन कुन कुराले चाहिँ यसमा फाप्न खोजिरहेको छ, त्यहाँ चाहिँ कुन कुरा चाहिँ त्यहाँ मिलिरहेको छ, के कुराले गर्दाखेरि चाहिँ बालेन्द्र शाह झापामा उनी जान तयार भए?
होइन, उनलाई त अब उनको चाहिँ एउटा कस्तो हुन्छ भने एउटा हरेक मान्छेको एउटा निष्ठा हुन्छ, अनि एउटा निष्ठा हुन्छ, एउटा सच्चा एउटा चाहिँ आफ्नो सात्विक कुराहरू चाहिँ धारण गरेर पनि मान्छेको एउटा भावले पनि मान्छेलाई त्यस्तो प्रकारको जगाउँदछ। अन्त उनलाई चाहिँ एउटा पोजिटिभ भाइब्रेसनले पनि उनलाई त्यो कारणले उनको चाहिँ एउटा ऊर्जा चाहिँ म यहाँ गए जहाँ गए पनि म जित्छु भन्ने एउटा उनको त्यस्तो प्रकारको त्यो आत्मबल रहेछ। त्यो आत्मबल अब मैले कुनै किसिमको खराब गरेको छैन, यति चाहिँ म जहाँ गए पनि म जित्नेवाला हुँ भन्ने नै उहाँलाई त्यो भावना जाग्यो र त्यसपछि गएर झापामा गएर के ओलीकै क्षेत्रमा चाहिँ उहाँ लड्नु भएको देखिन्छ र त्यस कारणले उहाँको जित हुन्छ।
भनेको अहिलेको कुण्डलीले चाहिँ कुण्डलीले त्यो बताइरहेको छ।
अहिलेको कुण्डली अनुसार मात्रै हो त्यो बतायो।
कुण्डली हेर्दाखेरि चाहिँ यहाँहरूले के के कुरालाई चाहिँ आधार मान्नुहुन्छ?
कुण्डली हेर्दाखेरि चाहिँ अब कुण्डलीको आधार चाहिँ अब ग्रहगतिको ग्रह स्थितिकै अवस्था हेरिन्छ। अब यहाँ 12वटा चाहिँ नि कोठा हुन्छन् होइन, 9वटा ग्रह हुन्छन्, यिनीहरूको कहाँ कहाँ कुन कुन ग्रहहरू कसरी कसरी बसेका छन् त्यसैको आधारमा चाहिँ यसको भविष्यवाणी गरिन्छ।
भनेको ग्रह बलियो चाहिँ बालेन्द्र शाहको देखिन्छ।
बालेन्द्र शाहकै देखिन्छ।
अब चितवनतिर अलिकति पनि चर्चा छ होइन, रवि लामिछानेले दुई दुई पटक जितेको ठाउँ होइन, एकचोटि संसद निलम्बनमा परेको र फेरि अर्कोचोटि अत्यधिक मतले जितेको होइन। अहिलेको अवस्थामा चाहिँ तपाईँ रवि लामिछानेको ग्रह गोचर के पाउनुहुन्छ? अहिलेको के कस्तो खालको ग्रह गोचर रवि लामिछानेको चलिरहेको छ?
रवि लामिछानेको पनि अब हेर्दाखेरि चाहिँ अब सबैतिर यो अत्यन्तै चाहिँ नि अब त्यो ऊर्जा चाहिँ सबैमा देखिन्छ। उहाँको पनि सामान्य रूपमा ठिकै देखिन्छ, किनभनेदेखि अब उहाँको चाहिँ उहाँको राशिबाट हेर्दाखेरि चाहिँ अब राशि कुण्डली अनुसार चाहिँ उहाँको चाहिँ अब तुला राशि होला, बोलाउने नाउँ अनुसार चाहिँ उहाँको तुला राशि भएको हुनाले अब तुला राशि भयो, तुला राशि अनुसार चाहिँ हेर्दाखेरि उहाँको पनि राम्रै देखिन्छ।
ग्रह गोचर
उहाँको पनि ग्रहगति त्यति खराब चाहिँ छैन, खराब चाहिँ छैन, तर अब लोकप्रियता चाहिँ अत्यन्तै लोकप्रियता हुनुहुन्छ, लोकप्रियता चाहिँ राम्रै देखिन्छ, ठिकै छ हजुर।
खराब छैन। अहिलेको अवस्थामा फागुन 21 को चुनावले रवि लामिछानेलाई फेरि पुनः विजेता बनाएर पठाउने योग छ,
पठाउने योग छ, पठाउने योग छ, कुण्डलीले त्यो बताउँछ।
कुण्डलीले त्यो बताउँछ। यो कुण्डलीमा चाहिँ के कुराले चाहिँ बलियो बनाउँदो रहेछ?
होइन, यो चाहिँ अब यो जन्म कुण्डलीको अब त्यो कुण्डलीमा अब खास गरेर राशि कुण्डली अनुसार चाहिँ हेरिया हो। अब उहाँको चाहिँ अब तुला राशि हेर्दाखेरि चाहिँ तुला राशिबाट हेर्दाखेरि पञ्चम स्थानमा सूर्य छ र त्यसपछि छैटौँ स्थानमा शुक्र उच्च छ र त्यसै गरी 7, 8, 9, नौ स्थानमा बृहस्पति छ। अनि त्यस कारणले भाग्येश बृहस्पति भएको हुनाले त्यसले पनि अत्यन्तै राम्रो गराउँछ, उहाँको पल्लाभारी हुन्छ।
अब चाहिँ यता सर्लाहीतिर गगन थापा काठमाडौँ छोडेर सर्लाहीतिर जानुभएको छ होइन?
हजुर हजुर,
के देख्नुहुन्छ गगन थापा अहिलेको अवस्थामा उहाँ कस्तो अवस्थामा हुनुहुन्छ, उहाँको ग्रह के चलिरहेछ?
उहाँको चाहिँ उहाँले नै जित्नुपर्छ, उहाँको चाहिँ त्यस्तै देखिन्छ। उहाँको चाहिँ उहाँले पनि जित्ने नै देखियो यहाँ चाहिँ।
जित्नुपर्छ त जित्नु होइन, जित्नुपर्छ त काङ्ग्रेसले नै भन्लान्, अरूले नै भन्लान् होइन।
हजुर
अहिले हामी चाहिँ अलिकति यो कुण्डली अनुसार ग्रह अनुसार जसरी गफ गरिरहेका छौँ, त्यो गगन कुमार थापाको कुण्डलीले के बताइरहेछ?
हजुर, अब होइन, उहाँको कुण्डली अनुसार उहाँको मकर राशि नै हुन सक्ला सायद, त्यसपछि गागी गुगी धनिष्ठा हो। त्यस कारणले उहाँकोबाट हेर्दाखेरि चाहिँ उहाँको अत्यन्तै पराक्रमी र त्यसपछि गर्ने जुन आँट, जोस, जाँगर अत्यन्तै धेरै भएको हुनाले त्यहाँ भएका जति पनि कार्यकर्ताहरूलाई आफूले मनले जित्न सक्ने उहाँको त्यस्तो प्रकारको योग परेको हुनाले उहाँले नै जित्नुहुन्छ।
अब उहाँ त कङ्ग्रेसमा विद्रोह गरेर सभापति उहाँले प्राप्त गर्नुभयो होइन।
उहाँको एकदम
यो सभापति प्राप्त गरिरहँदाखेरि जुन विद्रोह कङ्ग्रेसभित्रैबाट अब कङ्ग्रेस बदल्नु अब देश बदल्ने हो भनेर उहाँ चुनावमा एउटा नारासहित चाहिँ उपस्थित हुनुभएको छ होइन। यो सभापतिमा उहाँको जुन एउटा चाहिँ विजय भयो नि, त्यसको पछाडि चाहिँ कुन ग्रहले काम गरिरहेको थियो?
हो। उहाँलाई चाहिँ यस्तो छ, उहाँको चाहिँ अब त्यो उहाँको प्रचलित नामबाट पनि नामै काफी छ भनिन्छ। त्यो नामबाट पनि अब तृतीय स्थानको राशिबाट तृतीय स्थानमा शनि भएको हुनाले उहाँलाई अत्यन्तै पराक्रमी बनाइरहेको र अत्यन्तै जाँगरिलो बनाएको, बोलेको कुरा यो यो गर्छु गर्छु गर्छु, यो गर्छु यो गर्छु यो गर्छु, यो चाहिँ गर्दिनँ, यो गर्न सक्छु यो गर्दिन सक्छु, अथवा यो सक्छु यो सक्दिनँ, ट्याक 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 भनेको कुरा सबै ट्याक्क बुझ्ने, जनतालाई बुझाउन सक्ने र गर्ने पनि, त्यस्तो प्रकारको उहाँको समय चलेको हुनाले उहाँले गर्नुपर्ने हुन्छ र उहाँले जित्नु पनि हुन्छ। त्यस्तो अहिले चाहिँ चुनावको स्थिति हेर्दाखेरि पनि त्यही देखियो उहाँको
अहिलेको समयमा गगन थापाको पनि ग्रह गोचर राम्रै देखिन्छ।
चाहिँ एक अत्यन्तै बलवान छ र उहाँले नै जित्नुहुन्छ।
अब यहाँ अहिलेको यो चुनावमा चाहिँ प्रधानमन्त्री नै हाम्रो यो हो भनेर राजनीतिक दलहरूले त्यसरी उम्मेदवार नै घोषणा गरेर अगाडि बढेका छन् होइन। राजनीतिक रूपमा चाहिँ पार्टीगत रूपमा चाहिँ कङ्ग्रेस, एमाले, माओवादी त अहिले नामै नसुनिने छाडिसक्यो होइन, नामै अर्कै परिवर्तन गरिसकेको छ, नेपाली कम्युनिस्ट पार्टी राखेको छ पुष्पकमल दाहाल प्रचण्डले।
नामै नेपाली कम्युनिस्ट पार्टी राखेको छ।
यो कङ्ग्रेस, एमाले, कम्युनिस्ट पार्टी, अर्को प्रचण्डको, त्यसपछि अरू नयाँ नयाँ पार्टीहरू अहिले आइरहेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, ऊ त अहिले सबैको मुख मुखमा झुन्डिएको छ, त्यो बेग्लै कुरा भयो। राजनीतिक रूपमा पार्टीगत रूपमा अहिलेको ग्रहले कुन पार्टीलाई बलियो बनाइरहेको छ?
अब यो हेर्दाखेरि चाहिँ अब अहिले अब यो देशको मात्रै हुइम मात्रै हेरेर पनि हुँदैन, ग्रहगतिको अवस्थिति हेर्दाखेरि चाहिँ अब सबै कुरा हेर्दाखेरि चाहिँ अब अहिले अब नयाँ पार्टीकै पल्लाभारी देखिएको हुनाले त्यही अनुसारको चाहिँ नि अब त्यही अनुसारको संविधान अनुसारको चाहिँ प्रधानमन्त्री चुन्नेला नि त, अथवा गठबन्धन होला चुनाव सकिएपछि, कसैले बहुमत ल्याएनन् भनेदेखि। तर अब बहुमत चाहिँ सबैको कसैको पनि आउला जस्तो देखिँदैन। सबभन्दा लार्जेस्ट पार्टी चाहिँ रासोपा नै हुनुपर्ने देखिन्छ यहाँ देख्दाखेरि चाहिँ।
त्यो चाहिँ अहिलेको हुइमले तपाईँ बताइरहनु भएको छ कि ग्रहले त्यो बताइरहेछ?
ग्रहगतिले हेर्दाखेरि पनि त्यही देखिया हुनाले त्यही भन्दैछु।
अब यो अलिकति चन्द्रग्रहणको पनि कुरामा धेरै ज्योतिषीहरूले नयाँ नयाँ भविष्यवाणी गरिरहेका छन् होइन। यो चन्द्रग्रहणको बारेमा चाहिँ खासमा कुरा के हो? यो लाग्दा के हुने हो? यसले चाहिँ अनिष्ट ल्याउने हो, यसले चाहिँ राम्रो गर्ने हो, शुभ गर्ने हो, के छ अवस्था चाहिँ के हो?
होइन, अब यो यस्तो छ, अब अहिलेको यो चन्द्रग्रहणले त्यति खराब त गराउँदैन। यहाँ कालसर्पयोगको चाहिँ एउटा आंशिक कालसर्पयोगको चाहिँ देखिन्छ, अलिकति मान्छेमा अलिकति कडापनको सुरुवात र त्यसपछि एक आपसमा जुन विश्वासको खडेरी चाहिँ पर्न सक्छ यो चुनावपछि, किनभनेदेखि जसलाई विश्वास गरेको उसैले धोका दिन नै सक्छ, त्यस्तो प्रकारको अवस्थिति चाहिँ आउन सक्छ मान्छेमा चाहिँ। त्यस कारणले अब अहिले अब चुनाव भइसकेपछि चुनाव भएपछि चाहिँ अब केही समय जुन यो सरकार निर्माण इत्यादि इत्यादि कुरामा चाहिँ अलिकति केही समय लाग्न सक्छ यो चन्द्रग्रहणको प्रभावको कारणले गर्दाखेरि।
अब निर्वाचनको मत परिणाम त एकै दिनमा निकाल्ने भनेर आयोगले त्यो खालको प्रतिबद्धता व्यक्त गरिरहेछ।
पछि विश्वास त्यसमा अलिकति किचोलो हुनसक्छ, तर अन्त्यमा चाहिँ कुरो मिल्छ। यो चाहिँ उत्तरायणमा, त्यसमा पनि फागुन महिनामा लागेको ग्रहणको कारणले त्यति खराब त हुँदैन।
यो यहाँले भन्नु किचलो भनेर भन्नुभयो नि,
त्यो सामान्य एउटा केही किचलो चाहिँ एक आपसमा जुन नेताहरूमा चाहिँ शङ्का उपशङ्काहरू चाहिँ
त्यो चाहिँ के चुनावभन्दा अगाडि कि पछाडि?
चुनावभन्दा पछाडि त्यस्तो चाहिँ आउन सक्छ। त्यो चाहिँ बस परिणाम आइसकेपछि चाहिँ जुन विश्वासहरूमा चाहिँ अलिकति कमजोर हुनसक्छ, एकले अर्काको विश्वास नगर्ने खाले यस्तो यस्तो हुनसक्छ।
मत परिणाम आइसके पछाडि।
किनभने सबैलाई डर हुनसक्छ र उसले मलाई नै समाउने हो कि अथवा उसले त्यहाँ ल्याएर जोस दिने हो कि अथवा उसले मलाई मुद्दा लगाइदिने हो कि, यस्तो यस्तो प्रकारको कुराहरू हुने भएको हुनाले त्यो चाहिँ यो ग्रहणको प्रभाव चाहिँ त्यही नै हो। त्यो हुनसक्छ,
फागुन 21 मा चाहिँ कुनै अनिष्ट हुने योग चाहिँ परेको छैन।
केही पनि छैन, केही पनि हुँदैन, आनन्दसँग चुनाव हुन्छ। नेपालीहरू सोझा हुनुहुन्छ, उहाँहरूले राम्रोसँग भोट हाल्नुहुन्छ, आफ्नो भित्र गएर आफ्नो मत आफ्नो जहाँ हाल्न मन लाग्छ उहाँ हाल्नुहुन्छ। कसैको करकापमा यो चुनाव हुँदैन। यहाँभन्दा अगाडि चाहिँ कसैले पैसामा हुन्थ्यो होला, कसैको चाहिँ थिचोमिचो हुन्थ्यो होला, कसैले के गर्थ्यो होला, तर अहिले वर्ष यो कसैले नै केही भन्न सक्दैन। कसैले त्यहाँ हाल भन्दैमा कसैले हाल्नेवाला छैन, भित्र गएपछि अर्कैले हालिदिन्छ भोट, त्यस्तो अवस्था छ भएको कारणले।
अब तिनजना प्रधानमन्त्री बन्ने लाइनमा हैन, प्रतिस्पर्धामा गगन थापा, केपी ओली, बालेन्द्र शाह र सँगसँगै हर्क साम्पाङ पनि म पनि प्रधानमन्त्रीको उम्मेदवार हो भनेर त्यो व्यक्त गरिएको कुरा छ।
हजुर हजुर,
चारजना मध्येमा योग बलियो कसको हो? पहिला त चुनावै जित्नु पर्यो हैन, त्यो जितिसके पछाडिको कुरा गर्दाखेरि अब हार्यो भने त प्रधानमन्त्रीको दावेदारबाट त पाखा लगाइहाल्यो भने राजनीतिक भविष्य नै समाप्त हुन सक्नेछ होइन।
चुनावै जित्नु पर्यो।
गगन, केपी, हर्क साम्पाङ र बालेन्द्र शाह कसको योग बलियो छ
अब यहाँ हेर्दाखेरि चाहिँ बालेन शाहको एक नम्बरमा छ, दोस्रो नम्बरमा गगन थापाको छ, त्यही छ।
भनेको केपी ओलीको,
केपी ओलीको त छैन यतिखेर,
किनभने एकजना जितेपछि त अर्को त हार्ने हाल्छन् होइन, एकजना जितेपछि एकजना प्रधानमन्त्रीको रिङबाट त आउट हुने नै भइहाले होइन।
हारिहाल्छ होइन, त्यस कारण त्यही देखिन्छ अब। हजुर हो,
भनेको गगन थापा बन्न सक्ने उनी जित्न सक्ने सम्भावना बलियो छ, प्रधानमन्त्रीमा अगाडि आउन सक्ने सम्भावना पनि जीवितै रह्यो भने यता झापाबाट बालेन्द्र शाहको जित चाहिँ योग बलियो तपाईँले देखिरहनु भएको छ।
छ छ हजुर, त्यो देखिया हुनाले
त्यस हिसाबले गर्दाखेरि यहाँ लडाइँ चाहिँ कङ्ग्रेस र रासोपामा देखिने भयो।
हजुर
उसो भए
रासोपा यी दुईटामै हो।
सरकार चाहिँ कसको बन्न सक्छ त उसो भए?
अब यो सरकारको विषय पनि, सरकारको पनि अब यो बालेन्द्र शाहकै हुन सक्ला सरकार पनि, यहाँ देख्दाखेरि चाहिँ त्यही देखिन्छ।
राजनीतिक रूपमा कि तपाईँको चाहिँ योग र यो नक्षत्र कुण्डलीले त्यो बताइरहेछ।
अब कुण्डली हेर्दाखेरि चाहिँ, अब कुण्डली हेर्दाखेरि पनि त्यही देखिन्छ, बालेन्द्र शाह नै अगाडि देखिन्छ,
बालेन्द्र शाहको योग चाहिँ बलियो छ।
बलियो देखिन्छ अहिले चाहिँ।
प्रधानमन्त्री बन्नलाई चाहिँ कुन कुन योगले काम गर्दो रहेछ? किनभने यहाँ त अब ज्योतिषीले भनेअनुसार त कङ्ग्रेसका सभापति 7 पटक प्रधानमन्त्री बन्ने भन्ने ज्योतिष पनि छन् यहाँ होइन।
हो हो
अब 7 चोटि त बन्न सक्नु भएन उहाँ, अहिले त उहाँ भोटै नहालिकन विदेश उडेको कुरा हामी सुनिरहेका छौँ, भोट नहाल्ने जस्तो पनि देखियो होइन, कि फर्क्यो भने अलग्गै कुरा हो।
हो,
कहिलेकाहीँ चाहिँ ज्योतिषको कुरा नि फेल खाँदो रहेछ है।
होइन ज्योतिष त अब यो कस्तो हुन्छ भने यो प्राकृतिक भविष्यवाणी जस्तै हो यो चाहिँ। यी कुराहरू चाहिँ अहिले चाहिँ प्राकृतिक भविष्यवाणी जुन अब यो देशमा जस्तो प्रकार यो संसारमा जुन चलिरहेको छ, यस्ता प्रकारका भविष्यवाणीहरू पनि ट्याकट्याकै मिलिरहेको छैन अहिले चाहिँ। यो ग्रहगतिको अवस्थिति यताउति अहिले त्यही कारणले यो ज्योतिषको पनि कता कता चाहिँ यो पात्रो परिवर्तन गर्ने इत्यादि पनि चलिरहेको थियो नि पहिला, पर्व सुधार आयोग इत्यादि प्रकारका, त्यो कुराले पनि अलिअलि देखाउन सक्छ।
हो।
तर अब त्यो हामी चाहिँ जुन शास्त्रमा हामी छौँ त्यो शास्त्रप्रति नै हामीले वफादार भएर भन्नुपर्दाखेरि चाहिँ अहिलेको समयअनुसार चाहिँ अब सूर्य, चन्द्रमा, बृहस्पति यी ग्रहहरूको अवस्थिति हेर्दाखेरि चाहिँ बालेन्द्र शाहकै अवस्थिति राम्रो देखिन्छ यहाँ चाहिँ।
अब राप्रपाको अवस्था चाहिँ के हुन सक्ला, जुन उनले चाहिँ हिन्दू राष्ट्र सङ्घीयता खारेजीको मुद्दा अगाडि सारिरहेछ र राज संस्था चाहिँ पुनर्स्थापना हुनुपर्छ भन्ने उसको माग, प्रमुख माग हो होइन। राप्रपाको माग र उसको अहिलेको राजनीतिक योग चाहिँ कस्तो चलिरहेको?
उनीहरूको चाहिँ अब उनीहरूको अब यस्तो माग एउटा गर्ने, काम चाहिँ एउटा गर्ने भइरहेको भएको हुनाले अब म चाहिँ राजावादी भनेर चाहिँ म राजाको विरुद्ध अथवा धर्मको विरुद्धको मान्छे चाहिँ होइन, धर्म पनि हुनुपर्थ्यो होइन। तर उनीहरू चाहिँ एउटा कुरो एउटा काम एउटा गर्ने अनि कुरो चाहिँ अर्कै गर्ने, अर्को एउटा कुरो गर्ने अर्को काम चाहिँ अर्को गर्ने, त्यस्तो प्रकारको निष्ठा उहाँहरूमा चाहिँ अलिकति खडेरी लाग्यो हुनाले अनि त्यसपछि अनेक किसिमका त्यहाँ पनि विद्रोह विद्रोह नै भइरहन्छ। त्यस कारणले एउटा कडा मान्छे, त्यस्तो निष्ठा मान्छेहरूको चाहिँ अभाव भएको हुनाले उहाँ त्यति राम्रो देखिँदैन,
भनेको राप्रपाको माग र उसको चाहिँ कुण्डली अनुरूप चाहिँ ऊ त्यति सफलतातर्फ जान सक्ने सम्भावना चाहिँ कमजोर छ।
देखिँदैन, कमजोर छ एकदम।
अब राजाको अलिकति कुरा गरौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको फागुन 7 गते एउटा वक्तव्य आयो, भिडियो सन्देश आयो, सबैलाई नमिलाइकन गरिने चुनावको कुनै अर्थ छैन भन्ने सम्मको त्यो भाव त्यहाँ देखियो प्रष्ट रूपमा होइन।
हजुर हजुर,
यो भनेको चाहिँ के हो खास? पूर्व राजा ज्ञानेन्द्र शाहको योग बलियो भएर यो कुराहरू व्यक्त गरिरहनु भएको छ अथवा यो राजनीतिक रूपमा चाहिँ अब यो सन्देश दिने बेला बेलामा कहिले चाहिँ कुन दिवसको दिनमा, कहिले राष्ट्रिय एकता दिवसको सन्दर्भमा, पृथ्वी जयन्तीको सन्दर्भमा, दसैँमा पनि आउँछ शुभकामना सन्देश होइन।
होइन उहाँले त अब होइन, यो कस्तो हो भने आफ्नो घरको माया आफूलाई हुन्छ, राजाको चाहिँ यो देश आफ्नो थियो, त्यस कारणले उहाँलाई आफ्नो देशको माया नै भएर नै भन्नुभएको हो।
पूर्व राजाको कुण्डली अलिकति तपाईँले के पाउनु भएको छ, कस्तो छ साँच्चीकै उहाँको?
मैले जन्म
अब सानैमा पनि यो राज्याभिषेक गरेकै हो होइन, दोस्रो पटक पनि राजा भएकै हो, अब तेस्रो पटक हुने सम्भावना अथवा राज संस्था पुनर्स्थापना हुन सक्ने अथवा राजा फर्किने योग छ नेपालमा अझै?
राज संस्था पुनः हजुर राज संस्था पुरा अब अहिले नै फर्किन्छ भनेर त मैले त भन्न सक्दिनँ, मैले चाहिँ भन्न सक्दिनँ। अब फेरि यस्तो कुरा गरेपछि यो मिडियामा जान्छ यस्तो कुरा होइन। राजाले वक्तव्य जारी गर्नु चाहिँ राजाको आफ्नो नैतिकताको अनि उहाँको आफ्नो धर्म निर्वाह गर्नुभएको हो। र नेपालमा चाहिँ अब सबै पार्टीहरूका मान्छेहरू चाहिँ सबै विदेशी भए र विदेशीको गुलामी हुने भए, सबै विदेशका कुराहरू सुन्ने, विदेशीले जे भन्यो त्यही गर्ने इत्यादि प्रकार त्यस्तो भएको कारणले सारा अनि त्यो कारणले अनि अहिलेको चुनाव पनि त्यस्तै त्यस्तै हो भनेर अलिकति हुइम फिजाइएको छ। विदेशी शक्तिले यहाँ चुनाव गराउँदैछ भनेर पनि यहाँ हल्ली खल्ली गराइएको छ। पुराना पार्टीहरूलाई पनि बडो चाहिँ अप्ठ्यारो पारिरहेको अवस्था यो विदेशीहरूले गराउन लाए चुनाव भनेर पनि अब अनेक किसिमका कुराहरू गरिरहेका छन्। तर अब यो चाहिँ यो कस्तो रहेछ भनेदेखि यहाँ चाहिँ अब एउटाले एउटा कुरो गरिसकेपछि त्यसैको कुराको त्यो नेगेटिभ कुराको मात्रै, नकारात्मक कुराको मात्रै पछि पछि लाग्ने नेपालीहरूको चाहिँ त्यो स्वभाव भएको हुनाले त्यसमा पनि त्यो सामाजिक सञ्जालले त्यस्तै गरिदिएको छ, त्यस्तो भएको हुनाले भएको हो। तर सामान्य रूपमा अब राजाले भन्नु उहाँले आफ्नो धर्म गर्नुभयो, उहाँले धर्म निभाएको, राजाले भन्नुपर्ने धर्म नै त्यही नै थियो। अझ एक दुई महिना अगाडि नै भन्ने भए अब केही हुन्थ्यो होला, त्यो नै उहाँले भनिदिनु भएन।
7 गते भनेर 21 गतेको चुनावमा के हुन्थ्यो र?
किनभने अब चाहिँ 7 गते भनेर 21 गतेको चुनावमा चाहिँ एउटा अब चाहिँ नै त्यो अड्काउने मात्रै कुरा भयो। किनभने देशमा यत्रो अरबौँ पैसा खर्च भइसक्यो, यत्र कर्मचारी यत्र चाहिँ पुलिसहरू चाहिँ सारा सबै नियुक्ति गरिसकेका छ, त्यसरी भनिदिनु चाहिँ हुँदैन थियो उहाँले। अब तर उहाँको आफ्नो धर्म निर्वाह गरिदिनु भयो उहाँको तर्फबाट। तर समग्रमा अब यो अब अहिलेको यो नयाँ जुन नयाँ पार्टीले यदि चाहिँ नि नयाँ पार्टी जब आउँछ, आएपछि पनि यसले पनि केही पनि काम गरेन अथवा यसले पनि यस्तै प्रकारका चाहिँ अब यही जनतालाई रिङ्ग्याउने अनेक किसिमका झुट कुरा गर्ने, काम नगर्ने इत्यादि गर्न थाल्यो भनेदेखि अनि त्यसपछि अब आउने सरकार भने चाहिँ अब आउने भने चाहिँ अब राजा नै आउनुपर्ने हुन्छ। राजा नै आएर राजालाई लौ आउनु पर्यो राजा भनेर यी नेताहरू नै गएर राजा कहाँ गएर गुलामी गरेर हजुर हजुर गरेर त्यसपछि राजालाई लिएर आएर राख्नुपर्ने अवस्था आउन सक्ने सम्भावना देखियो अब चाहिँ।
तर कतिपयले चाहिँ राजा चाहिँ देशको लागि अपरिहार्यता रहेछ भन्ने खालको टिप्पणीहरू, आफ्ना अभिव्यक्तिहरू त बेला बेलामा दिइ नै रहेका छन् नि।
यो होइन, यो त हाम्रो त 22 24 राज्यको यो देश भएको हुनाले यहाँ त राजा हुनै पर्ने रहेछ।
जस्तो अब राजाको कुरामा देशमा चाहिँ राज संस्था एउटा चाहिँ अभिभावक रूपमा चाहिने रहेछ भन्ने आवाज चाहिँ अलिक पछिल्लो समयमा उठिरहेको छ होइन।
हजुर
यो एउटा उठिरहने एउटा भयो। अर्को चाहिँ राजनीतिक रूपमा त त्यसलाई एउटा चाहिँ आकार नदिकन त्यो सम्भावना छैन, होइन?
छैन।
कुण्डलीको हिसाबमा अथवा ग्रह गोचरको हिसाबमा चाहिँ नेपालमा राज संस्था फर्किने अथवा त्यो चाहिन्छ भन्नेको बल पुग्ने आधारहरू बढ्दै गएको छ। यो कुण्डलीले के बताइरहेछ?
होइन, अब आउने भनेको चाहिँ नेपालमा राजा नै हुन्छ। नेपालमा राजा आउँछ।
त्यो चाहिँ जनताले नै खोज्छन्।
यो देशमा आराध्य देवको रूपमा पशुपतिनाथ हुनुहुन्छ। यो देशको संरक्षण गर्ने देवता भनेको पशुपतिनाथ। पशुपतिनाथ भारतका 12 ज्योतिर्लिङ्ग चाहिँ महाज्योतिर्लिङ्ग हुनु भने पशुपतिनाथ, नेपालको पशुपतिनाथ चाहिँ महामहाज्योतिर्लिङ्ग लाग्दछ। दुईटा महा थपिन्छ यसको चाहिँ, यसको अगाडि महामहाज्योतिर्लिङ्ग भएको यो देश भएको हुनाले यस्तो देशमा राजा नै प्रमुख, राजा चाहिँ राजा हुनै पर्ने रहेछ। नेपालीहरू पनि देखिसकेका छन्। अब यो चाहिँ नि विभिन्न किसिमका जो पार्टीहरूले अनेक किसिमका चाहिँ कामहरू राम्रो नगरेको भनेर चाहिँ अत्यन्तै भएको हुनाले अब अहिलेको समय हेर्दाखेरि चाहिँ अब आउने सत्ता भनेको चाहिँ अब यो चुनावपछि अब अहिले 2-4 वर्ष अब रहला यो, यिनीहरूले नै सबैले मिलेर राजा चाहिँ चाहिन्छ भन्ने सक्ने सम्भावना देखिया छ। राजा चाहिँ आउँछ एकचोटि, राज संस्था चाहिँ आउनुपर्छ र हुन्छ नै।
ढिलो चाँडो त्यसको लागि आन्दोलन चाहिन्छ।
आन्दोलन त्यस्तो हुँदैन होला, आन्दोलन नभइकन पनि हुनसक्छ। अब यो सबै मान्छेले स्वीकार गरेपछि यो वर्ण जात, अब सबै 4 वर्ण 36 जातको यो साझा फुलबारी भनेर चाहिँ त्यही बेला पृथ्वीनारायण शाहले नै भनिदिनु भएको हो। त्यो कुरालाई नै सबैले स्वीकार गरिरहेका छौँ। अब हरेक अब जनजातिहरूले पनि भनिरहेका छन् अब चाहिँ राजा भए हाम्रो पनि संरक्षण हुने रहेछ, दलितहरूले पनि राजाले पनि हामीलाई संरक्षण गरेका थियो भनिरहेका छन्। यहाँ त एउटा एउटा चाहिँ गुट, एउटा एउटा विदेशको चाहिँ नि दलालहरू पार्टीका चाहिँ नि खडा भएर चाहिँ अनेक प्रोपागन्डाबाट राजा निकालेको मात्रै हो। तर राजा चाहिँ अन्त्यमा चाहिँ यिनीहरूलाई नै राजा हुँदाखेरि चाहिँ यी पार्टीहरू पनि सुरक्षित हुन्छन् र यिनीहरूको पनि आनन्दसँग बस्छन्। त्यस कारणले राजा नै हुनुपर्छ
भनेको त्यतिन्जेलसम्म नेताहरूको दलहरूको पनि चेत खोलिसक्ला, होइन?
चेत खोल्छ। अब यो चुनावबाटै चेत खोल्छ,
राज संस्था फर्किने सम्भावना बलियो छ।
बलियो छ।
राज संस्था फर्कियो भने हिन्दू राष्ट्र त त्यो सँगसँगै जोडेर आइहाल्छ।
अब हिन्दू राष्ट्र चाहिँ म ठ्याक्कै अहिले मैले भन्दाखेरि अब फेरि यो फेरि हिन्दूको मान्छे रहेछ भन्ला, होइन? अब हिन्दू त हामी त हिन्दू सबैजना हिन्दू, नेपालमा त अब चाहिँ 90% त हिन्दू नै छ, सनातन ओमकार परिवारका मान्छे हुनुहुन्छ होइन।
92-94% ओमकारमा आबद्ध।
त्यस कारणले अब त्यो कुरालाई चाहिँ केही उ गर्ला, केही चुनाव सुनाव गर्ला अथवा जनमतसङ्ग्रह गर्ला बरु राजा आउने कुरामा चाहिँ निर्विवादै देखिन्छ। राज संस्था चाहिँ ल्याउनुपर्छ भन्ने नै सबैको एकमत हुनसक्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, हजुरहरूको यो च्यानललाई पनि धेरै धेरै धन्यवाद, हजुरलाई पनि नमस्कार।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठमा कर्मकाण्डका प्रशिक्षक आचार्य नारायण प्रसाद कोइराला। आजको संवादको समय सकिएको छ। मुक्तिनाथ खबर हेर्दै गर्नुहोला। नमस्कार।